आज हामी प्राविधिक विश्लेषणलाई अझ माथिल्लो स्तरमा पुर्याउँदैछौँ। बजार हेर्ने परम्परागत तरिकाहरू त धेरै छन्, तर आज एउटा यस्तो शक्तिशाली चार्टिङ टुलको रहस्य खोल्ने बेला आएको छ जसले बजारलाई हेर्ने दृष्टिकोण नै पुरै बदल्न सक्छ। हेकिन आशी क्यान्डलस्टिकहरू। सुन्दा सामान्य जस्तो लागे पनि यसभित्र लुकेको गणितले बजारको यथार्थलाई छ्याङ्गै पारिदिन्छ। सुरु गरौँ है त।
ल, अब यसमा प्रवेश गरौँ। खण्ड 1, कुकुर हो कि ब्वाँसो, गलत पहिचानको खतरा।
कहिलेकाहीँ बाहिरबाट ठ्याक्कै उस्तै देखिने कुराहरू भित्रबाट कति खतरनाक हुन सक्छन् भन्ने एउटा रमाइलो उदाहरणबाट सुरु गरौँ। यहाँ देखिएको यो जनावरलाई यसो ध्यान दिएर हेरौँ त, कस्तो राम्रो र माया लाग्दो छ है। के यो साँच्चै एउटा हानिरहित, टप्प टिपेर अङ्गालो हाल्न मन लाग्ने प्यारे हस्की कुकुर जस्तो देखिन्छ, वा यो एउटा खतरनाक जङ्गली ब्वाँसो हो? हेर्दा त निकै उस्तै देखिन्छ नि, जो कोही पनि सजिलै झुकिन सक्छ।
यदि एउटा भोको जङ्गली ब्वाँसोलाई घरपालुवा कुकुर सम्झेर सुमसुम्ल्याउन गइयो भने त्यसले कस्तो विपत्ति निम्त्याउँछ, कल्पना मात्र गर्दा पनि आङ सिरिङ्ग हुन्छ नि, होइन र? हो, यो ठ्याक्कै त्यस्तै हो जसरी नबुझिएको चार्टलाई हेरेर अन्धाधुन्द ट्रेडिङ गर्दा खाताको सबै पैसा रित्तिन सक्छ, एकाउन्ट नै ब्लिड हुन सक्छ। गलत पहिचानको नतिजा, चाहे त्यो जनावर होस् या चार्ट, निकै भयानक र खतरनाक हुन्छ।
अब अघि बढौँ खण्ड 2 तर्फ, परम्परागत विरुद्ध हेकिन आसी, यी दुई बीचको भिन्नता पत्ता लगाउने।
अनि यसले एउटा कुरा एकदमै उत्कृष्ट ढङ्गले प्रष्ट पार्छ। प्रयोग गरिरहेको चार्ट वास्तवमा के हो भनेर चिन्नु एकदमै महत्त्वपूर्ण छ। परम्परागत जापानी क्यान्डलस्टिक चार्टहरू र हेकिन आसी चार्टहरू बीचको भिन्नता कसरी छुट्याउने भनेर जान्नु त ट्रेडिङको पहिलो र अनिवार्य शर्त नै हो। परम्परागत क्यान्डलहरूले केवल हालको अवधिको ओपन, हाई, लो र क्लोज मूल्यलाई मात्र देखाउँछन्, तर हेकिन आसीले भने वर्तमानको मात्र होइन, विगतका मूल्यहरूको जानकारीलाई पनि आफूमा मज्जाले समाहित गरेको हुन्छ। यो नै यसको सबैभन्दा ठूलो शक्ति हो।
एउटा अनुभवहीन आँखाको लागि यो वास्तविक हेकिन आशी चार्ट पनि नियमित क्यान्डलस्टिक जस्तै देखिन्छ। तिनीहरूले सामान्य क्यान्डलको जस्तै बडी र स्याडोको आकृति लिन्छन्, जसले गर्दा यो निकै झुक्क्याउने खालको हुन्छ, ठ्याक्कै अघिको ब्वाँसो जस्तै। तर याद राखौँ, यसभित्रको गणित भने पूर्ण रूपमा फरक हुन्छ। अब यो सुन्दाखेरि पक्कै पनि दिमागमा के रे जस्तो लाग्न सक्छ। धेरै तथ्याङ्क र नयाँ गणितीय कुराहरू सुनेर अत्तालिनु पूर्ण रूपमा स्वाभाविक हो, तर रत्तिभर चिन्ता लिनु पर्दैन। हामी यसलाई एकदमै सरल बनाउनेछौँ।
खण्ड 3, गणितलाई बुझ्दै एक पटकमा एक कदम। यो सूत्रलाई हामी सँगै मिलेर केलाउनेछौँ।
हामी यसको भित्री सूत्रलाई एकदमै सरल तरिकाले बुझ्नेछौँ। यो सुन्दा जति गाह्रो लाग्छ त्यस्तो बिल्कुलै छैन र एकपटक बुझिसकेपछि यो एकदमै तार्किक लाग्नेछ। सबैभन्दा पहिले ओपन अर्थात् खुल्ने मूल्यलाई हेरौँ। प्रत्येक नयाँ हेकिन आसी क्यान्डलस्टिक ठिक अघिल्लो क्यान्डलको मध्यबिन्दुबाट सुरु हुन्छ। यसको मतलब अघिल्लो अवधिको ओपन र क्लोजलाई जोडेर दुईले भाग गर्दा आउने ठ्याक्कै बीचको बिन्दु नै नयाँ क्यान्डलको सुरुवात बिन्दु बन्न पुग्छ।
त्यसपछि पालो आउँछ क्लोज अर्थात् बन्द हुने मूल्यको। यो भनेको केवल त्यस अवधिका चार मुख्य तथ्याङ्कहरू ओपन, क्लोज, हाई र लो को औसत मूल्य हो। यी चारवटैलाई जोडेर चारले भाग गर्दा वर्तमान अवधिको क्लोज मूल्य निस्कन्छ। एकदमै सिधा र सरल।
अधिकतम बिन्दु अर्थात् हाईको हकमा यसले उक्त अवधिमा पुगेको निरपेक्ष अधिकतम मूल्यलाई लिन्छ, चाहे त्यो सबैभन्दा माथिल्लो स्याडो होस्, ओपन होस् वा क्लोज होस्। जुन बिन्दु सबैभन्दा उच्च हुन्छ त्यही नै हेकिनाशी क्यान्डलको हाई बन्न जान्छ।
र त्यसैगरी लोले उक्त अवधिमा पुगेको निरपेक्ष न्यूनतम बिन्दुलाई प्रतिनिधित्व गर्दछ। यो पनि सबैभन्दा तल्लो स्याडो, ओपन वा क्लोज मध्ये जुन सबैभन्दा कम हुन्छ, ठ्याक्कै त्यही नै हुन्छ।
अब अगाडि बढौँ र हेरौँ यी सबैले कसरी काम गर्छन्। यो सारांश तालिकामा यी चारवटै गणितीय घटकहरूले कसरी एकसाथ काम गर्छन् भनेर प्रष्ट देख्न सकिन्छ। अघिल्लो क्यान्डलको डाटा कसरी नयाँ क्यान्डलमा प्रयोग हुन्छ भन्ने कुराले नै हेकिन आशीलाई यति धेरै विशेष बनाउँछ। अघिल्लो मूल्यको प्रभाव यसमा निरन्तर रहिरहन्छ, जसले एउटा सुन्दर श्रृङ्खला निर्माण गर्छ।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण खण्ड, खण्ड 4, बजारको कोलाहललाई शान्त पार्दै सही संकेत खोज्ने। यो सबै गणित जान्नुको मुख्य उद्देश्य नै यही हो।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आखिर यो सबै किन गर्ने त? यसको मुख्य कारण बजारको यथार्थ दिशा पत्ता लगाउनु हो।
यी औसतमा आधारित गणनाहरूले परम्परागत चार्टहरूमा देखिने बजारको अस्थिर र अनावश्यक कोलाहललाई छानेर फिल्टर गर्न सफलतापूर्वक मद्दत गर्छन्। जसरी एउटा राम्रो नोइज क्यान्सलिङ हेडफोनले बाहिरको हल्ला काटेर शुद्ध सङ्गीत मात्र सुनाउँछ नि, हो त्यस्तै हेकिनाशीले पनि सानातिना मूल्यका परिवर्तनहरूलाई लुकाएर बजारको स्पष्ट र वास्तविक ट्रेन्डलाई उजागर गर्छ।
अन्त्यमा एउटा प्रश्न विचार गरौं। बजार सधैँ उतार चढावले भरिएको हुन्छ, तर के अब त्यो अनावश्यक कोलाहललाई हटाएर साँचो र स्पष्ट संकेत खोज्ने समय आएको होइन र? हेकिन आशीको यो प्रविधि बुझेपछि बजारको प्रवृत्तिलाई पहिचान गर्न पक्कै पनि एउटा नयाँ र एकदमै प्रभावकारी दृष्टिकोण प्राप्त हुनेछ। यो स्पष्टता र संकेत पहिचान गर्ने तरिकाले आगामी दिनमा अझै राम्रो विश्लेषण गर्न पक्कै सघाउ पुर्याउनेछ।